जापानमा स्टुडेन्ट, वर्किङ, डिपेन्डेन्ट या कुक जुनसुकै भिजामा बसे पनि तपाईँले आफ्नो इन्सुरेन्स गर्नु भएको छ कि छैन? इन्सुरेन्स गर्नु एकदमै इम्पोर्टेन्ट छ, स्पेसल्ली हामी विदेशमा बसेर काम गर्नेहरूको लागि। हामी विदेशमा बसेर विदेशमै हुने आफ्नो फ्यामिलीको लागि या नेपालमा हुने आफ्नो फ्यामिलीको लागि काम गर्छौँ, पैसा कमाउँछौँ। तर तपाईँहरूले सोच्नु भएको छ कि छैन, यदि त्यही काम गर्ने मान्छेलाई कहिल्यै केही भयो भने त्यो फ्यामिलीको चाहिँ के हुन्छ? त्यति मात्र नभएर तपाईँले विदेशमा बसेर जम्मा गरेको पैसा, 10 वर्ष 20 वर्ष जम्मा गरेको पैसा एउटा केही इन्सिडेन्टले गर्दा सबै गयो भने त्यो 10-20 वर्षको मेहनत पनि एकैचोटि जान्छ। त्यसकारण इन्सुरेन्स गर्न एकदमै इम्पोर्टेन्ट छ। टोटल गरेर तपाईँहरूको 200देखि 300 तपाईँले एक दिनमा तिर्नुभयो भने तपाईँहरू मजाले फुल कुरामा इन्स्योर्ड हुनुहुन्छ। 200-300 भनेको तपाईँको एउटा पाउरोटीलाई 200-300 पर्छ, कोकलाई 200-300 पर्छ, तपाईँले 200-300 टिकटकको गिफ्टमा पनि फाल्नुहुन्छ। कति धेरैजनाले चाहिँ यो ब्लु टिक पनि लिनुभएको छ, कामै नलाग्ने, तर आफूलाई चाहिँ इन्सुरेन्स गर्नु हुँदैन। कति धेरैजनाले बुझेर पनि गर्नु हुँदैन, तर कति धेरैजनाले चाहिँ इन्सुरेन्स त गर्ने तर कहाँ गर्ने भनेर थाहा नभएर नबुझेर गर्नु हुँदैन। सो आजको यस भिडियोमा म तपाईँहरूलाई विस इन्सुरेन्सको बारेमा सोकाइ गर्नेछु। यो इन्सुरेन्स एकदमै राम्रो छ, सस्तो छ अनि यसमा धेरै फेसिलिटीहरू छ। यदि तपाईँहरूलाई इन्सुरेन्स गर्नु मन छ भने म तपाईँहरूलाई हेल्प गर्न सक्छु। त्यसका लागि तपाईँहरूले मलाई Facebook page Orang Arts Smart Living in Japan भन्ने फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ, या ओराङ आर्ट्स जापान भन्ने इन्स्टामा पनि मेसेज गर्न सक्नुहुन्छ, या ओराङ आर्ट्स फेसबुक प्रोफाइलमा पनि मेसेज गर्न सक्नुहुन्छ, या टिकटकमा पनि मेसेज गर्न सक्नुहुन्छ। तर मेसेज गर्दाखेरि इन्सुरेन्सको लागि भनेर चाहिँ लेख्नु होला। त्यति लेखेपछि मलाई चाहिँ रिप्लाई गर्न सजिलो हुन्छ। सो यदि तपाईँहरू इन्सुरेन्स गर्न चाहनुहुन्छ भने मलाई मेसेज गर्नुहोला, म तपाईँहरूलाई त्यसमा हेल्प गर्छु। तपाईँहरूले टिकटकमा पनि देखिराख्नु भएको छ, कति धेरै भिडियोहरूमा पनि देखिराख्नु भएको छ, जापानमै देखिराख्नु भएको छ, डेड बडी लैजान पनि चन्दा उठाएको होइन, बिरामी भएर चन्दा उठाएको। अब यस्तो परिस्थिति तपाईँलाई नहोस् भनेर तपाईँले इन्सुरेन्स गर्नु एकदमै इम्पोर्टेन्ट छ। अनि धेरैजनाले चाहिँ यो इन्सुरेन्स एकदमै महँगो छ भनेर सोच्नुहुन्छ, तर त्यस्तो होइन। तपाईँले एक दिनमा 66 येन तिर्नुभयो भने हस्पिटलाइजेसन, सर्जरीदेखि लिएर हस्पिटल डिस्चार्ज बेनिफिट, क्यान्सरको अनि एडभान्स मेडिकल केयर, यो सबैको इन्सुरेन्स एक दिनमा 66 येन तिर्नुभयो भने पाउनुहुन्छ। इन्सुरेन्स त्यस्तो महँगो हुँदैन। अनि अर्को कुरा, तपाईँले एक दिनमा 55 येन तिर्नुभयो भने डेथ इन्सुरेन्स पनि हुन्छ, सिभियर डिसेबिलिटीको इन्सुरेन्स पनि हुन्छ। केही भएर इन्सुरेन्स गर्नेको डेथ भयो भने फ्यामिलीलाई पैसा पनि जान्छ। अनि डेथ बडी लैजानको लागि कसैसँग पैसा उठाइराख्नु पर्दैन, पैसा उठ्छ कि उठ्दैन त्यो पनि थाहा हुँदैन। अनि अर्को कुरा, अनि त्यति मात्र नभएर एक दिनमा 80 येन तिरियो भने तपाईँले 61 दिनभन्दा बढी काम जान सक्नु भएन बिरामी भएर भने दिनको 5,000देखि 10,000 पनि पाउनुहुन्छ। त्यो मात्र नभएर तपाईँले एक दिनमा 33 येन तिर्नुभयो भने एक्सिडेन्टको कभरेज पनि हुन्छ। यो सबै एउटै इन्सुरेन्समा छ। त्यसको बारेमा आज यो भिडियोमा म तपाईँहरूलाई भन्नेछु। टोटल गरेर तपाईँहरूको 200देखि 300 तपाईँले एक दिनमा तिर्नुभयो भने तपाईँहरू मजाले फुल कुरामा इन्स्योर्ड हुनुहुन्छ। सो वान बाई वान सबै कुरा हेरौँ है त। सबैभन्दा पहिला विसमा धेरै प्रकारका इन्सुरेन्सहरू छन्। चारवटा इन्सुरेन्स आज म तपाईँहरूलाई सोकाइ गर्नेछु, त्यो चाहिँ जुन म आफूले पनि गरिरहेको छु। सबैभन्दा पहिला सावायाकाको यो कोमात्ता नासी भन्ने इन्सुरेन्स हो। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूको hospitalization, surgery, hospital discharge, hospital visit, cancer diagnosis अनि एडभान्स मेडिकल केयर अनि बोन म्यारो डोनर भन्ने यो फेसिलिटीहरू छ। अब त्यो एउटा एउटा हेरौँ है त। सबैभन्दा पहिला यो फिक्स टर्म र होल टर्ममा छ। फिक्स टर्म भनेको कस्तो भन्दाखेरि तपाईँको एज अनुसार इन्सुरेन्सको रेट अलिकति अलिकति बढ्दै जान्छ। होल इन्सुरेन्स कस्तो भन्दाखेरि तपाईँले अहिले जुन एज छ नि त्यो एजमा जति तिर्नुहुन्छ नि त्यति नै तपाईँले लाइफ टाइमभरि तिर्ने हो, आफूले हेरी हेरी हुन्छ। तर फिक्स टर्म चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब हामीले 5-10 वर्ष एउटा इन्सुरेन्समा बसिन्छ अथवा अर्कोमा गइन्छ, त्यस्तो बेलामा चाहिँ फिक्स टर्म चाहिँ ठिक होला जस्तो लाग्छ है। अब यो फिक्स टर्ममा हेरौँ है त। सबैभन्दा पहिला यदि तपाईँहरू 30 वर्षको हुनुहुन्छ भने, 30 वर्षको हुनुहुन्छ, मेल हुनुहुन्छ भने तपाईँहरूको 1750। अब यो 1750ले चाहिँ के के काम गर्छ त? 1750 तपाईँले मन्थली तिर्नुभयो भने यदि तपाईँहरू हस्पिटलाइज हुनुभयो भने चाहिँ तपाईँहरूलाई पर डे 5000 येन दिन्छ। अनि यदि तपाईँहरूको सर्जरी गर्नु पर्यो भने 50,000, 1 लाखदेखि 2 लाखसम्म सर्जरीको कतिको महँगो छ त्यही अनुसार पैसा दिन्छ। अनि तपाईँहरू यदि 4 रात 5 दिन हस्पिटलमा बसेर डिस्चार्ज हुनुभयो भने त्यो दिन तपाईँहरूलाई 30,000 येन दिन्छ। अनि यदि तपाईँहरूलाई हस्पिटल डिस्चार्ज भइसकेपछि पनि फेरि भिजिटको लागि बोलाएको छ भने एक दिन भिजिटमा गएको 3000 येन दिन्छ। अनि यदि क्यान्सर डायग्नोस भयो भने चाहिँ 2 लाख दिन्छ। यदि अब एडभान्स मेडिकल केही एडभान्स डिजिज केही लाग्यो भने त्यसको लागि चाहिँ 25 लाखसम्म खर्च गर्छ। अनि यदि तपाईँहरूले कसैलाई आफ्नो बोन म्यारो दिनुभयो भने 50,000 पाउनुहुन्छ। सो यसरी चाहिँ तपाईँहरूले यदि महिनाको 1750 मात्रै तिर्नुभयो भने यति धेरै फेसिलिटीहरू पाउनुहुन्छ हस्पिटलाइजेसनको। अब 1750 भनेको अराउन्ड तपाईँको दिनको 60-70 येन कति होला है। अब नेक्स्ट हेरौँ डेथ इन्सुरेन्स। यो डेथ इन्सुरेन्समा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको जो इन्सुरेन्स गरेको छ त्यो मान्छेको डेथ अचानक एक्सिडेन्टले भयो अथवा केही कुराले भयो भने चाहिँ त्यो मान्छेको फ्यामिलीलाई चाहिँ 1 करोड जान्छ। तर उसको डेथ भएन, ऊ चाहिँ डिसेबल भयो भने चाहिँ उसले चाहिँ कति पाउँछ? 50 लाख पाउँछ। अनि त्यो चाहिँ एज हेरेर हुन्छ होइन। एज यदि तपाईँहरू बुढो बुढो हुँदै जानुभयो भने त्यो चान्सेस बढी हुन्छ, त्यही भएर पैसा पनि अलिअलि कम छ। सो त्यस कारण चाहिँ इन्सुरेन्स चाहिँ यो एज अनुसार हुन्छ। सो फर अ मेल होइन, जो चाहिँ 30देखि 34 वर्षको छ, उसले चाहिँ महिनामा 1430 तिर्यो भने चाहिँ आफ्नो डेथ इन्सुरेन्स भयो। फर लेडी 1000 तिर्यो भने, 1040 तिर्यो भने डेथ इन्सुरेन्स भयो। यसरी चाहिँ यदि सस्तोमा तपाईँहरूले मन्थली 1000 अथवा 1400 तिरेर चाहिँ सिक्योर हुन सक्नुहुन्छ। अब तेस्रो चाहिँ कामको छ। यसमा चाहिँ के छ भन्दाखेरि यो इन्सुरेन्स गर्ने 30देखि 34 एजको छ भने 2180, महिनामा 2180 तिर्यो भने के के फेसिलिटी छ भन्दाखेरि यदि त्यो मान्छेले 60 दिनभन्दा बढी हस्पिटलाइज भएर काम गर्न सकेन भने 61औँ दिनबाट 3 वर्षसम्म, 3 इयर्ससम्म चाहिँ तपाईँको दिनको 5देखि 10,000 दिन्छ। यो चाहिँ हस्पिटलाइजेसन, यो चाहिँ कामको लागि हो। अब यो पनि एकदमै राम्रो हो, किन भन्दाखेरि मान्छेको के हुन्छ थाहा हुँदैन, केही भएर हस्पिटलाइज भएर काम गर्न सकेन भने चाहिँ 3 वर्षसम्म तपाईँको 5देखि 10,000 दिनमा दिने भयो। अब फोर्थमा छ एक्सिडेन्टवाला इन्सुरेन्स, युमेदे योकात्ता भन्ने हो यसको नाम। यसमा चाहिँ तपाईँहरूले 1000 येन तिर्नुभयो भने एक्सिडेन्टको इन्स्योर्ड हुन्छ, ट्राफिक एक्सिडेन्ट म्युचुअल एड भनेर भनेको छ होइन। अब ट्राफिक एक्सिडेन्ट हुनको लागि कि त बाइक कि त कार त्यहाँ हुनुपर्छ। तपाईँ आफ्नो बाटोमा हिँडिराख्दा कुनै एउटा बाइकले अथवा गाडीले आएर ठोक्यो अथवा तपाईँले आफ्नो गाडी लिएर हिँडिराख्दा कुनै मान्छेलाई ठोक्नुभयो भने त्यति बेला कन्डिसन हेरेर इन्सुरेन्सले 50 लाखसम्म दिन्छ। अब तपाईँहरूले यो इन्सुरेन्स लिनुभएको छ भने तपाईँहरूको गल्ती भए पनि अथवा उताको गल्ती भए पनि, जसको गल्ती भए पनि तपाईँहरूले चाहिँ एड चाहिँ पाउनुहुन्छ, इन्सुरेन्सको पैसा चाहिँ पाउनुहुन्छ। सो यसरी तपाईँहरूले चार प्रकारको इन्सुरेन्स आज म तपाईँहरूलाई सोकाइ गरेँ। यो भयो भने धेरै कुरामा फाइदा हुन्छ। हस्पिटलाइजेसनको भयो, अर्को चाहिँ डेथको भयो, अनि त्यसपछि अर्को भयो कामको, अर्को चाहिँ एक्सिडेन्टको भयो। यो सबै कुराको इन्सुरेन्स तपाईँले गर्नुभयो भने यदि तपाईँको एज 30देखि 34 छ भने मन्थली अराउन्ड 6देखि 7 हजार मात्रै पर्न जान्छ। त्यो भनेको तपाईँको एक दिनमा 250देखि 270 येनसम्म हो होइन। यसै तपाईँले दिनमा 250देखि 270 येन तिर्नुभयो भने सेक्योर हुनुहुन्छ। अनि भोलि केही भइहाल्यो, हस्पिटलाइज भइहाल्यो भने कसैसँग चन्दा माग्नु पर्दैन, कसैसँग तपाईँले डोनेसन माग्नु पर्दैन, कसैलाई केही भन्नु पर्दैन, तपाईँलाई इन्सुरेन्सले सबै कुरा हेर्छ। सो जापानमा बस्नु भएको छ, अब धेरैजनाको राम्रै कमाइ हुन्छ, तापनि जसले कमाएको छ त्यसैको इन्सुरेन्स गर्नुभएको छैन भने त्यो पनि मूर्खता हुनसक्छ। सो आफूले कमाइराख्नु भएको छ भने फर्स्टली आफ्नो चाहिँ इन्सुरेन्स हुनैपर्छ जस्तो मलाई लाग्छ। सो यदि तपाईँहरूलाई यो इन्सुरेन्स गर्नु मन छ भने तपाईँहरूले मलाई टिकटक, फेसबुक, इन्स्टाग्राम जुनमा पनि मेसेज गरेर इन्सुरेन्सको लागि भनेर भन्नुहोला। म तपाईँहरूलाई इन्सुरेन्स गर्नको लागि हेल्प गर्नेछु। इन्सुरेन्स गर्नको लागि त्यस्तो धेरै डकुमेन्टहरू पनि चाहिँदैन, एकैछिनमा भइहाल्छ। तपाईँ यदि फ्यामिलीको पिल्लर हो, तपाईँले पैसा कमाउनुहुन्छ, तपाईँले सेन्ड गर्नुहुन्छ, तपाईँलाई केही भयो भने फ्यामिली डामाडोल हुन्छ भने तपाईँले आफ्नो इन्सुरेन्स किन गर्नुहुन्न? मलाई त्यो कुरा अचम्म लाग्छ होइन। सो यदि तपाईँहरूले अहिलेसम्म गर्नु भएको छैन भने विस इन्सुरेन्स गर्नुहोला। हस् त, आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। म यस्तै भिडियोहरू लिएर आइरहेको छु अनि आइराख्नेछु। Till then, see ya.